Floating point number system conversion from binary to other base, decimal to other base, octal to other base, and hexadecimal to other base. In upcoming 4 videos, I will explain this step by steps in very easiest way. If you don't know how to convert without floating point value, that is decimal value, integer value, from one base system to other base system, there is 4 videos already available in this playlist, so you can check out that.
आजको यो भिडियोदेखि हामी फ्लोटिङ पोइन्ट भएको भ्यालुहरूलाई चाहिँ कसरी कन्भर्ट गर्ने नम्बर सिस्टममा त्यसको बारेमा डिस्कस गर्नेछौँ। योभन्दा पहिलाको चारवटा भिडियोहरूमा हामीले विदाउट पोइन्टवाला भ्यालुलाई सबै कन्भर्जन सिकिसकेको छ। सो हजुरहरूलाई त्यो सिक्नु छ भने पहिला लिङ्क चेक गर्नुहोस्, डिस्क्रिप्सनमा छ। त्यो भिडियोजहरू हेर्नुभयो भने यो सिक्नको लागि धेरै सजिलो हुनेछ। सो आजको भिडियो स्टार्ट गरौँ। आजको भिडियोमा हामी conversion from floating point decimal to other base system convert गर्नेछौँ। सो पोइन्ट भएको डेसिमल भ्यालुलाई चाहिँ अदर बेसमा चाहिँ कसरी कन्भर्ट गर्ने। फर्स्ट आउँछ decimal to binary, decimal to octal, decimal to hexadecimal. So फर्स्टमा जाउँ हामी डेसिमल टु बाइनरी। अब यहाँ इक्जाम्पलमा हजुरले देख्न सक्नुहुनेछ पोइन्टमा भ्यालु छ। सो स्टेप वानमा हामीले के गर्छौँ भने step 1, divide integer part by 2 until we get 0। Integer part भनेको पोइन्टभन्दा पहिलाको भ्यालु यो 56, यो 56लाई चाहिँ डिभाइड बाई 2 गर्ने जति बेलासम्म 0 आउँदैन। सो 2 यहाँ राख्यो, 56 यहाँ राख्यो। सो 2 कति चाहिँ 56 हुन्छ, 2 28 चाहिँ 56। सो रिमाइन्डर 0, कम्प्लिटली डिभिजिबल भयो। अब 28लाई चाहिँ फेरि 2ले डिभाइड गर्ने। सो 2 यहाँ राख्छौँ, 2 कति छ 14 चाहिँ 28, सो रिमाइन्डर 0। अब यो 14लाई फेरि 2ले डिभाइड गर्ने, सो 2 यहाँ राख्यो, 2 7 जा 14, सो रिमाइन्डर कति आउँछ 0। अब हामीसँग 7 छ, सो 7लाई 2ले डिभाइड गर्ने, 2 3 जा 6, यहाँ 7 छ, सो रिमाइन्डर 1। अब 3लाई गर्नु छ 2ले, सो 2 यहाँ राख्यो, 2 1 जा 2, अनि रिमाइन्डर कति आउँछ त 1। यहाँ 1 मात्रै बाँकी छ, बट हामीले डिभाइड कतिले गर्नु छ 2ले। सो 2 1 जा 2 हुन्छ, not possible किनकि यहाँ 1 छ। सो 2 0 जा गर्छौँ हामी, 2 0 जा कति हुन्छ 0, अनि यहाँ 1 छ, सो रिमाइन्डर 1। यति गरिसकेपछि हाम्रो लास्टमा 0 आयो अनि first step complete. First step complete भइसकेपछि हामीले यो भ्यालुजहरूलाई यहाँदेखि माथि तलदेखि माथि लेख्छौँ 1 1 1 0 0 0। अब आउँछ स्टेप 2। अब स्टेप 2मा के गर्छौँ हामीले, multiply floating point value by 2 until we get integer value. Integer value भनेको विदाउट पोइन्टवाला value. So floating point value भनेको पोइन्टदेखि पछाडिको, that means 0.145लाई मल्टिप्लाई गर्ने 2ले। यहाँ स्टेपमा गऱ्यो 0.145, 0.145 means 0.145लाई 2ले मल्टिप्लाई गर्यो, आन्सर आउँछ 0.29। पोइन्टदेखि पहिलाको भ्यालुलाई चाहिँ हामीले साइडमा राख्छौँ यहाँ 0, अनि यो पोइन्टदेखि पछाडिको भ्यालु 0.29लाई चाहिँ फेरि मल्टिप्लाई गर्यो 2ले, सो आन्सर आउँछ 0.58। 0.58 आयो। सो यो 0लाई फेरि यहाँ पोइन्टदेखि अगाडिको भ्यालुलाई साइडमा राख्यो अनि पोइन्टदेखि पछिको भ्यालु that is 0.58लाई फेरि मल्टिप्लाई गर्यो 2ले, सो भ्यालु आउँछ 1.16। सो 1लाई फेरि साइडमा राख्यो अनि त्यसपछि हामीले स्टेप 3मा गइसकेपछि यहाँ स्टप गऱ्यौँ। म्याक्सिमम् स्टेप 3 या स्टेप 4सम्म हजुरले सल्भ गर्नुभयो भने हजुरको आन्सर हुनेछ। यहाँ इन्टिजर भ्यालु त आएन, तर स्टेप 4सम्म सल्भ गर्दा राइट हुन्छ आन्सर। सो अब हामीले यसरी चाहिँ कसरी लेख्छौँ त, माथिदेखि तल, पोइन्टदेखि पछाडिकोलाई चाहिँ माथिदेखि तल। अब आन्सर लेख्दाखेरि कसरी लेख्ने, पहिला यहाँदेखि 1 1 1 0 0 0 अनि पोइन्टदेखि पछाडिको क्यालकुलेसन यो हो। सो यहाँ माथिदेखि तल 0 0 1 बेस 2, बेस राख्न कम्पलसरी हुन्छ। यसरी हाम्रो आन्सर आउँछ। कन्भर्ट गऱ्यो हामीले डेसिमल टु बाइनरी। नेक्स्ट एउटा अरू इक्जाम्पल हेरौँ। अब यसमा दिएको छ 12.0625 बेस 10 टु बेस 2। अब हामीलाई थाहा छ स्टेप 1मा यो भ्यालुलाई पोइन्टदेखि पहिलाको भ्यालुलाई चाहिँ डिभाइड बाई 2 गर्ने until we get 0। So 12 यहाँ राख्यो। सो 2 कति जा हुन्छ 6 जा 12, सो रिमाइन्डर 0। अब 6लाई 2 3 जा 6, सो रिमाइन्डर 0। अब 3 छ, सो 2 1 जा 2, अनि यहाँ 3 छ, सो रिमाइन्डर 1, 1 मात्रै बाँकी छ। सो 2 0 जा 0 अनि रिमाइन्डर कति आउँछ 1 आउँछ। लास्टमा 0 आयो, कम्प्लिट। यहाँदेखि यहाँसम्म भ्यालु लेख्छ 1100। अगाडिको क्यालकुलेसन भइसक्यो, त्यसको आन्सर आयो 1100। अब पोइन्ट पछाडिकोलाई के गर्नु त, मल्टिप्लाई गर्ने 2ले until we get integer value. So try गर्छौँ यहाँ 0.0625 मल्टिप्लाई बाई 2 कति हुन्छ 0.125। सो यो पोइन्टदेखि अगाडिको भ्यालुलाई साइडमा राख्यो, पोइन्टदेखि पछिको भ्यालुलाई फेरि मल्टिप्लाई गर्यो 2ले।
That means 0.125लाई multiply by 2, 0.25। So 0लाई फेरि साइडमा राख्यो अनि पोइन्टदेखि पछाडिको भ्यालु 0.25लाई फेरि मल्टिप्लाई गर्यो 2ले, सो आउँछ 0.5। यो 0लाई साइडमा राख्यो, फेरि यो 0.5लाई 0.5लाई मल्टिप्लाई गर्यो 2ले, 1 आउँछ। इन्टिजर भ्यालु हामीले पाइसक्यो स्टेप 4मा। अनि यही 1लाई चाहिँ साइडमा राख्यो अनि यसलाई लेख्दाखेरि हामीले कसरी लेख्छौँ त? माथिदेखि तल, पोइन्टदेखि पछाडिको माथिदेखि तल, पोइन्टदेखि अगाडिको चाहिँ तलदेखि माथि। सो आन्सर लेख्दाखेरि पहिला यो 1100.0001, 0001 बेस 2। यसरी हाम्रो डेसिमलदेखि बाइनरीमा कन्भर्जन हुन्छ। यदि हजुर क्लियर हुनुहुन्छ भने नेक्स्ट स्टेपमा जाउँ। अब decimal to octal, decimal to अक्टलमा पनि सेम मेथड युज हुन्छ, जस्ट डिफ्रेन्स भनेको divide by 8 until we get 0। Divide by 8 कसलाई चाहिँ यो अगाडिको पोइन्टदेखि पहिलाको भ्यालुलाई। सो 12 र यहाँ राख्यो अनि 8ले डिभाइड गर्ने, सो 8 1 जा 8, रिमाइन्डर 4। अब यहाँ 1 मात्रै छ, सो 8 0 जा 0 हुन्छ अनि रिमाइन्डर 1 बच्यो। यसलाई कसरी लेख्छौँ? 14, पोइन्टदेखि पहिलाको आन्सर आइसक्यो, that is 14 point, अब पोइन्टदेखि पछाडिको। सो स्टेप 2मा के गर्ने? Multiply floating point value by 8 until we get integer value, किनकि बेस 8मा कन्भर्ट गर्नु छ। सो मल्टिप्लाई कतिले गर्ने त? 8ले गर्ने। सो 0.125ले मल्टिप्लाई गर्यो 8ले, आउँछ भ्यालु 1। अब इन्टिजर भ्यालु फर्स्ट स्टेपमा आइसक्यो, पोइन्टको भ्यालु छैन, सो यसैलाई नै हामीले साइडमा राख्यौँ। अनि यसलाई चाहिँ हामीले कसरी लेख्छौँ त? माथिदेखि तल, एउटा मात्रै छ, सो नो प्रब्लम। आन्सरमा हुन्छ 14.1 base 8। This is the answer. Next example हेरौँ डेसिमलदेखि अक्टलको। 84.645 बेस 10लाई बेस 8मा लानु छ। सो पोइन्टभन्दा पहिलाको भ्यालुलाई हामीले डिभाइड गर्छौँ 8ले until we get 0। So 84लाई 8ले divide गर्यो, 8 10 जा 80, रिमाइन्डर 4। अब 8 1 जा 8, यहाँ 10 छ, सो रिमाइन्डर 2। अब 8 0 जा 0 अनि यहाँ माथि 1 छ, सो रिमाइन्डर 1। सो पोइन्टदेखि पहिलाको सल्भ भइसक्यो, that means 124 point. अब यो पछाडिको पोइन्टदेखि पछाडिकोलाई स्टेप 2मा के गर्छौँ? मल्टिप्लाई गर्छौँ 8ले until we get integer value. Let's try 0.625 multiply by 8, 5.16 आउँछ। पोइन्टदेखि पहिलाको भ्यालुलाई हामीले साइडमा राख्यौँ अनि 0.16लाई फेरि मल्टिप्लाई गर्छौँ 8ले, सो आउँछ 1.28। पोइन्टदेखि अगाडिको भ्यालुलाई साइडमा राख्यौँ, 0.28लाई फेरि मल्टिप्लाई गर्छौँ 8ले, आउँछ 2.24, 2लाई साइडमा राख्यो अनि 0.24लाई हामीले मल्टिप्लाई गरेनौँ, स्टेप 3 या स्टेप 4सम्म जाँदा हुन्छ। सो अब हाम्रो यो भ्यालुलाई कसरी लेख्छौँ हामीले? माथिदेखि तल, अनि यो पोइन्टदेखि अगाडिको भ्यालुलाई चाहिँ तलदेखि माथि। सो 124 पोइन्ट, यो भ्यालु कुन हो त? पोइन्टदेखि पछाडिको, त्यसलाई चाहिँ 512 बेस 8। यसरी हाम्रो आन्सर आउँछ। नेक्स्ट हेरौँ decimal to hexadecimal. Same step follow गर्छौँ, divide by 8, divide by 16 until we get 0, किनकि बेस 16मा लानु छ। सो 102लाई डिभाइड गरौँ 16ले, 102 6 जा हाम्रो हुन्छ 96 अनि रिमाइन्डर आउँछ 6। अब 16 छ, यहाँ 6 छ, सो 16 0 जा 0 अनि रिमाइन्डर आउँछ 6। सो पोइन्टभन्दा पहिलाको भ्यालु कति आयो त? 66 पोइन्ट, किनकि यहाँदेखि यहाँ लेख्ने हो 66 पोइन्ट। अब यो पोइन्टवाला भ्यालुलाई सल्भ गर्नु छ। So multiply floating point value with 16, किनकि बेस 16मा लानु छ, 16ले मल्टिप्लाई गर्छौँ जति बेलासम्म इन्टिजर भ्यालु आउँदैन। So 0.215 multiply by 16 is 3.44। अब यो पोइन्टभन्दा पहिलाको भ्यालुलाई साइडमा राख्यो अनि यो 0.44लाई मल्टिप्लाई बाई 16 गर्यो फेरि, सो आन्सर आउँछ 7.04। यो 7लाई फेरि साइडमा राख्यो अनि पोइन्टदेखि पछाडिको भ्यालुलाई मल्टिप्लाई गर्यो 16ले, सो यसको भ्यालु आउँछ 0.64 अनि यो 0लाई साइडमा राख्यो अनि त्यसपछि फर्दर मल्टिप्लाई गरेन, 3 या स्टेप 4सम्म गर्दा पनि हुन्छ। सो हामीले यो भ्यालुलाई कसरी लेख्नुपर्छ? माथिदेखि तलसम्म। आन्सर लेख्दाखेरि फर्स्ट यो पोइन्टदेखि अगाडिको भ्यालु that is 66 point, यसलाई माथिदेखि तल that is 370 base 16 not 8, हेक्साडेसिमलमा convert गर्नु छ। सो बेस 16, बेस रङ भयो भने आन्सर रङ हुन्छ। ओके, सो नेक्स्ट एउटा इक्जाम्पल हेरौँ, 216.012। अब first step divide by 16 until we get 0, 216लाई divide गरौँ 16ले, सो 16 13 जा 208, सो रिमाइन्डर is 8। अब 13 छ, सो 16 0 जा 0 अनि रिमाइन्डर 13, 13 भनेको 10 11 12 13 डी, अनि यो 8 भनेको 8। सो D8 पोइन्टदेखि पहिलाको भ्यालु आयो। पोइन्टदेखि पछिको भ्यालुको लागि multiply this value with 16 until we get integer value. So try गरौँ, 0.012 मल्टिप्लाई बाई 16, 0.192 आउँछ। सो 0लाई साइडमा राख्यो, पोइन्टदेखि पछिको भ्यालुलाई फेरि मल्टिप्लाई गर्यो। 0.192 मल्टिप्लाई बाई 16, 3.072। सो 3लाई साइडमा राख्यो अनि 0.72लाई, सरी, 0.072लाई मल्टिप्लाई गर्यो 16ले फेरि। सो 1.152 आउँछ, 1लाई साइडमा राख्यो अनि त्यसपछि फर्दर क्यालकुलेसन गरेन किनकि स्टेप 3सम्म या 4सम्म गर्दा हुन्छ। यो भ्यालुलाई हामीले कसरी लेख्छौँ? माथिदेखि तल। सो फर्स्ट डी भनेको 13 भनेको डी अनि 8 अनिदेखि पोइन्ट, त्यसपछि यो पछाडिको भ्यालु 0, 3 अनि 1 base 16। This is hexadecimal. So यो तरिकाले हामीले यसलाई कन्भर्जन गर्छौँ। यदि हजुरहरूले कन्सेप्ट बुझ्नुभएको छ भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला अनि सेयर गर्नुहोला। Have a good day.